विज्ञहरूले देशभरि सञ्चालनमा रहेका अवैध क्रसर बन्द गर्न सरकारलाई सुझाव दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बुधबार पूर्वाधार, जलस्रोत, जलवायु परिवर्तन लगायत क्षेत्रका विज्ञसँग गरेको छलफलमा उनीहरूले जलवायु परिवर्तनको प्रभाव र असर मध्यनजर गरी पूर्वाधार निर्माणका योजना बनाउन सुझाव दिए। प्रकृति र पर्यावरण प्रतिकूल संरचनाले मानवीय र भौतिक क्षति समेत बढाउने भएकाले त्यस्ता संरचना निर्माणलाई निरुत्साहित गर्नुपर्ने सुझाव उनीहरूले दिएका हुन्। विज्ञहरूले मुख्य राजमार्गसँग जोडिएर खोलिने सहायक सडक जथाभावी खोल्न नदिन कडा मापदण्ड बनाउन पनि सुझाव दिए। छलफलमा भौतिक पूर्वाधार मन्त्री दाहालले जलवायु परिवर्तनको असर र प्रभाव विश्वव्यापी चुनौती बनिरहेकाले आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा महत्त्वका साथ ध्यान दिइने बताए।
र 2081 सालमा आउँदाखेरि भनेको यता कोशी क्षेत्रलाई बढी चाहिँ कहाँ के छ भन्ने कुरा जियोलोजिस्टहरू।
यहाँहरूले नदी किनारमा भर्सक सडक नबनाऊ भनेर भन्नुभएको छ। क्रसरको बारेमा एकदमै चाहिने, अस्ति एउटा छलफल भएको थियो, थुप्रै क्रसरहरू बगायो, अब मेटेरियलहरूको अभाव हुने हो कि भन्ने कुरा चिन्ता पनि व्यक्त गरिरहेको। आवश्यक छन् तर पनि त्यसलाई नियमन गरेर ठिक ढङ्गले सञ्चालन गर्ने।
मन्त्री दाहालले असोजमा आएको बाढीले बीपी राजमार्ग लगायत विभिन्न सडकमा ठूलो क्षति गरेकाले त्यसको पुनर्निर्माणलाई दिगो र पर्यावरण मैत्री बनाइने प्रतिबद्धता जनाए। भौतिक संरचना निर्माण गर्दा निर्माण अघिको अध्ययन अनुसन्धान पनि योजनाकै अङ्गका रूपमा राखिने उनको भनाइ छ।